दर्शक मित्रहरू, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो च्यानल सिसे फाइभ अनलाइन टिभीमा।
त्यही त, अब यहाँ भोजपुरमा आउनुपर्ने छ दुईजनालाई।
दर्शक मित्र, यति बेला विश्वभरि नै पृथ्वी तातिने क्रम जारी छ।
एउटा मिडिया पार्टनर लागेको छ कि हामीलाई
मानव समुदायको वृद्धि सँगसँगै पृथ्वी तातिने क्रम भइसकेपछि आज प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लाबाट ठुलो एउटा वितण्डता मचिने अवस्था छ।
भोजपुरबाट अरे, फेरि अर्को हो। अनि दुईजना पठाउनु पर्ने, अनि यहाँ दुईजनालाई कसलाई पठाउनु भन्ने कुरा भइरहेको थियो कि यहाँ।
कहाँ के भइरहेको छ पछिल्लो घटनाको विवरण आएको छैन, तथापि त्यहाँबाट दुधकोशीमा ठुलो भेल बगिरहेको छ, केही गाउँहरू डुबान परिरहेको प्राप्त खबर भएको छ र यसबाट धन जनको क्षति कति भएको छ भन्ने कुरा यकिन जानकारी भने आइसकेको छैन।
अनि भाइ नभए भोलि जाँदा पनि भयो, भोलि जाँदा पनि भोलि आउने जाने खाने बस्ने व्यवस्था छ। अनि अब पर्सि जाँदा पनि हुन्छ, तर पर्सि जाँदाखेरि पर्सि नै कार्यक्रम, त्यसले गर्दाखेरि अलिक सजिन्छ कि भन्ने कुराहरू चाहिँ आएको
तथापि यो हिमाली भेगमा हिमताल फुटेर केही त्यहाँ घटना घटेको हो भन्ने प्रारम्भिक अनुमान गरिएको छ।
होइन, पहिलाको साथीहरू अलि गोपाल दाइले बस्नु भएकोबाट अनि अब म हुँदिनँ अहिले, अब मेरो अवस्था अहिले जानु छैन, त्यसले गर्दाखेरि क्या।
आज सोलुखुम्बु जिल्ला हुँदै भोजपुर जिल्ला हुँदै बग्ने दुधकोशी नदीमा ठुलो भेल बगेको छ। त्यहाँ रहेका आसपासमा रहेका गाउँ बस्तीहरू केही डुबान परिएको सामान्य सन्दर्भमा क्षति भइरहेको छ।
त्यही त, म अब मेरो प्लेन र अब
यो हिसाबले हामी यति बेला भदौको सुरुवातीमा छौँ।
तर खजौलीमा एकचोटि चाहिँ पर्छ सबैको पर्छ।
आज साउनको अन्तिम दिन हो र यसभन्दा अगाडि असार महिनामा निकै देशैभरि महाप्रलय भएको थियो, जसको कारणले गर्दाखेरि केही धन जनको क्षतिहरू भएको थियो।
अब आज बादे पनि, आज भोलि बादे पनि जब खजौलीमा जानुपर्ने एकचोटि त पर्छ सबैको।
तथापि साउन महिनामा भने त्यस्तो खालको अनुमान गरिए जस्तो घटना हुनबाट जोगिएको छ।
अब खजौलीमा अब तपाईँको पनि पर्छ एकचोटि।
आज साउनको अन्तिमको दिन हिमाली भेगमा हिमताल फुटेर हो वा के हो, दुधकोशी नदीमा ठुलो भेल भएको छ र जसले जनको क्षति नभए पनि त्यहाँ रहेको धनको क्षति अथवा त्यहाँको बस्तीहरूलाई भने पक्कै पनि क्षति पुगेको हामी देख्न सक्छौँ।
त्यही त, अहिले चाहिँ नभ्याउने। ल ठिकै छ।
किन त्यस्तो हुन पुग्यो भन्ने कुराहरू त मैले यसभन्दा अगाडि भनिसकेँ कि संसार नै यति बेला महाप्रलय भइरहेको छ र संसार तातिने क्रम जारी छ। संसार तातिने क्रम जारी सँगसँगै यसरी प्राकृतिक प्रकोपहरू अगाडि बढिरहेको छ। पक्कै पनि यो एउटा मानव निर्मित कृत्रिम रूपमा जो डोजर विकासहरू भइरहेको छ, डोजर विकासहरूको कारणले गर्दाखेरि पनि यस्तो भइरहेको छ कि जताततै पहाड हिमाल क्षेत्रमा डोजरहरू लगाएर बाटो खन्ने बहानामा, भौतिक विकासको बहानामा यसरी डोजर लाउने भएको कारणले गर्दाखेरि साथसाथै हामीले मानव समुदायहरूले वन जङ्गलको फडानी सँगसँगै वृक्षारोपणको कमी भएको कारणले गर्दाखेरि पनि यस्तो हुनसक्छ। दर्शक मित्र, यो मेरो ब्याकग्राउन्डमा देखिरहेको जुन भेल छ, यो भेलले कहाँ के कति क्षति भयो, तपाईँहरू यति बेला त्यस क्षेत्रको आसपासमा हुनुहुन्छ भने तल्लो भेगमा रहेकाहरू सतर्क अपनाउनु पर्ने देखिन्छ। यो भेल निरन्तर बढिरहेको खण्डमा यति बेला दिनको अवस्थामा दिउँसोमा यो भेल बगिरहेको छ, तथापि रातको समयमा फेरि पनि तपाईँहरूको घर परिवार धनजन नष्ट हुने सम्भावना हुन्छ। तपाईँहरू सतर्क रहनुहोला भन्दै यो भेल त्यहाँको स्थानीयहरूले खिचिएको भिडियोहरू मैले प्राप्त गरिसकेको छु र फेरि पनि यसलाई अपडेट गर्नको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय लगायतका अन्य प्रशासनिक क्षेत्रहरूमा हामी सम्पर्क गरेर के कति क्षति भयो भन्ने कुराहरू विभिन्न तपाईँलाई अपडेट गर्नेछु। अहिलेलाई भने त्यो बगीको भेल कसरी गइरहेको छ भन्दै तपाईँ सतर्क रहनुहोला, जहाँसुकै रहनुभए पनि तपाईँ सतर्क रहनुहोला भन्दै अहिलेलाई मैले तपाईँलाई यो भेल फेरि पनि सुरुदेखि अन्तिमसम्म देखाइरहेको छु र तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सचेत रहेर बस्नुहोला र अत्यावश्यक बिना तपाईँलाई यात्रा नगर्नुहोला भनेर मैले यसभन्दा अगाडि पनि बारम्बार भनिरहेको छु। तपाईँ अत्यावश्यक छ भने मात्र यात्रा गर्नुहोला। तपाईँ यातायात गुडेर जानुहुन्छ या आकाशमा जानुहुन्छ, यति बेला दुवै मार्गहरू, दुवै क्षेत्रहरू, दुवै अब भनौँ न हवाई मार्ग भन्दा पनि भयो, अब सडक मार्ग भन्दा पनि भयो, दुइटै मार्गहरू, दुइटै सवारीहरू होइन, दुइटै यात्रा गर्नको लागि अपनाउने जुन हामी माध्यमहरू छ, त्यो माध्यमहरू नेपालमा अत्यन्त असुरक्षित भइरहेको अवस्थामा तपाईँ सतर्क रहनुहोला, अत्यावश्यक बाहेक यात्रा नगर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक मित्र, यो यसरी डुबान परिरहेको हामी देख्न सक्छौँ। यो हिमाली भेगबाट आएको जुन भेल छ, यो भेलले त्यहाँको बस्ती यसरी डुबान परिरहेको हामी देख्न सक्छौँ।
घर कहाँ हो त्यो घर? हो।
रूपले वितण्ड मचाइरहेको छ। तथापि यो भनेको वर्षायामको अवस्था हो।
अलिक बढ्यो अघिभन्दा।
वर्षायामको अवस्थामा हिमाली भेगमा यसरी भेल जाँदाखेरि त्यहाँ
फेरि बढे जस्तो रहेछ के हो?
फेरि बढ्यो क्या,
आसपासमा खासै मानव समुदायहरू हुँदैन।
म होइन,
तथापि तल्लो भेगमा भने यसको
अलि पानी बढे जस्तो पो रहेछ फेरि।
पानी बढ्यो
प्रभाव निकै पर्ने सम्भावना देखिन्छ र तपाईँहरू दायाँ बायाँ कतै हुनुहुन्छ भने होसियारी साथ बस्नुपर्ने हुन्छ जस्तो देखिन्छ।
त्यहाँ यो अरू दिकालाई दिनु न, यो यहाँ छोरा सोचे त्यहाँ बढ्यो नि, अलिक पानी बढे पो रहेछ।
यो हिसाबले तपाईँहरूको धनजनको क्षति हुने सम्भावना प्रबल देखिन्छ।
अहिले भर्खरै बढेको के
तपाईँहरू निकै होसियारीको साथ बस्नुपर्ने देखिन्छ। अहिले दिनको समयमा छ, दिउँसोको समयमा भएको कारणले गर्दाखेरि पनि तपाईँहरू पक्का पनि सुरक्षित हुनुहुन्छ।
हजुर
यो रातको समयमा यस्तो खालको भेल गएको खण्डमा तपाईँहरूको धनजनको
हो,
बिच बिचमा टक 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 लाग्दै गएको छ कि
क्षति हुने सम्भावना प्रबल हुन्छ। तपाईँहरू बेलैमा स्थानान्तर भएर सुरक्षित ठाउँमा जान पर्ने हुन्छ।
राङदिङमा बस्ने के भएन होला नि।
फेरि पनि यो पहाडी भेगमा भएको कारणले गर्दाखेरि तपाईँहरू अझ
त्यसरी टिङटिङै बसिरहेको रहेछ।
ए त्यो ढुङ्गाले गप्पै गरेपछि त ल्याम्मै छोप्नु धेरै लाग्दैन नि।
उच्च भेगमा नगएको खण्डमा फेरि पनि यस्ता खालका भेलले तलतिर कटान हुन्छ। कटान भइसकेपछि पहिरो जाने सम्भावना प्रबल हुन्छ। पहिरो गइसकेपछि फेरि पनि तपाईँहरूलाई पक्कै पनि प्रभाव पर्छ, असर गर्छ, ज्यान जाने सम्भावना प्रबल हुन्छ।
खै यो अहिले त फेरि अलिक ठुलो पो बढे जस्तो छ।
एकदम होसियारीका साथ तपाईँहरू बस्नुहोला, जहाँ जे जसरी भए पनि सुरक्षित हुनुहोला
त्यो छ्याएको हुन्छ त्यहाँ। हजुर
हामी त्यो कहाँबाट आएको त्यो गेसो चाहिँ,
र तपाईँहरूको नजिकमा रहेका आफन्तहरूलाई पनि तत्कालै खबर गरिदिनु पर्ने
त्यो गेसो चाहिँ कहाँबाट आएको त्यो?
गेसु
हुन्छ।
त्यो के हो?
अरू त त्यो त गेसु होइन, ओ के चाहिँ
अनि त्यो के हो त्यो बिचको चाहिँ?
होइन, फ्ल्यासिङ
त्यो फ्ल्यासिङ भन्ने छ, फ्ल्यासिङ।
र मलाई एनटिसीमा पनि मेसेज आयो,
ठिङ्रे
सक्यो
खुम्बु एरियामा बाढी पहिरो आयो भनेर, हामी आसपास ठुलो बाढी आएको जानकारी एनटिसीबाट मलाई।
यसको बाउको एउटा हेलीले लाइट बालेर कराउँदै जानुपर्छ के।
होइन, एनटिसीमा मेसेज आयो मलाई।
म कस्तो खालको यो एउटा हेली आएको खोइ त नि,
डाक्टर
एउटा हेली तुरुरु आएर कहाँतिर के के भन्छ यसो हेर्नु पर्थ्यो
रब्लुले पनि मेसेज गर्नु।
गाउँपालिकाले एउटा नियम दिनुपर्ने।
हो के।
र त्यहाँको स्थानीयहरूको आवाज सुन्दाखेरि स्थानीयहरूको बुझाइमा
माथि थामेमा त्यत्रो भर्समा पैसा परिरहेको छ,
जनता त
नेपाल टेलिकमबाट पनि यसरी बाढी आइरहेको छ भनेर जानकारी पूर्व सूचना
हेलीले हेर्नु जानु पर्दैन।
खै पालिकाको मान्छे
दिइसकेको पनि बुझ्न सकिन्छ। साथसाथै त्यहाँको स्थानीयहरूले आक्रोश पनि पोखिसकेको छ।
हो, मान्छे सबै सेफ छ अरे।
यसरी हुँदाखेरि आकाशमा हेलिकप्टर उड्नुपर्छ भन्ने पनि
सबै सेफ रहेछ मान्छे।
मान्छे सेप तलतिर त केही भएन भन्दा अहिले उँभो भेगमा त खासै केही भएन थामेमा
माग गरिएको छ। तथापि जो जसले एनटिसी चलाइरहनुहुन्छ नेपाल टेलिकम को
तलतिर केही पनि
बस्तीमा त पानी पसेछ।
प्रयोगकर्ताहरूमा म्यासेज आइसकेको भनेर जानकारी
खोतालेर माथि लगेको
त्यही त
दिइसकेको छ। यस हिसाबले
लाङदिङमा पनि वायर किनेर पारिरहेको छ।
के कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, त्यहाँको स्थानीयहरूलाई सतर्क गराइएको
कस्तो टङ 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 टङ
एउटा ठाउँ
हेर्न कति टुङ्गो रहेछ।
भन्ने हामी बुझ्न सक्छौँ।
तिमीलाई लाला लैजाला लैजाला
हामी त यहाँ सेफ छ र पो होइन, अरू ठाउँको मान्छेहरू कति भागिरहेको छ।
त्यो टोक्टोमा त्यो राइटल लास्टमा उता चाहिँ
ओ यहाँ टोकटोकमा मान्छे कोही पनि छैन, टोकटोकको मान्छे सबै ऊ माथि घुम्पा छ।
ऊ माथि दुई लाइन दुई ग्रुप
ओ हेर्न माथि ब्याङ्करको मान्छे सबै माथि गेरिङमा पुगिसक्यो।
जाँदै थियो अघि।
जोरसलीको मान्छे कहाँ पुग्यो होला? ऊ खारे छमको आनेहरू सबै गुम्बा छोडेर भागेरे।
कत्रो कराइरहेछ
डुङ डुङ गरिरहेको छ नि बिचमा, डुङ डुङ गरेर
हजुर, डुङ डुङ गरिरहेछ। माथि त सानो भयो भने होइन नि तल त,
अहिले फेरि त्यहाँ पनि घट्यो।
अब त धेरै सानो भएको नि अघिभन्दा।
अघि भन्दा धेरै
तल झरे धेरै तल।
अघि त उता ढुङ्गा सबै सकियो अघि त।
सोनाम सोनाम तिमी कहाँ छ कि ड्रोनबाट देखाइदेऊ है। ब्याङ्करको सोनाम कहाँ छ कि ड्रोनबाट देखाइदिनु न है।
यतापट्टि लगायो नि,
ल रुख त कति लग्यो लग्यो,
गान्धी गरेर सबै छैन,
यहाँतिरको नि हजारवटा भन्दा रुखभरि लग्यो, अरू ठाउँबाट कति लग्यो लग्यो बाको नको।
त्यो बाढी लाग्यो। यहाँ त कत्रो ठुलो फाँट थियो हेर्दै।
त्यहाँबाट उता पर्नेसम्म खान्छ नि।
हजुर।
उताको चाहिँ रुख कुनै लगाएको त्यो भत्काउला जस्तो लाग्यो मलाई।
हजुर
यताको भत्काउला जस्तो लाग्यो।
यो चाहिँ जाला जस्तो रहेछ।
हेली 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 हेर्न पठाऊ है, हेलीलाई हेर्न पठाऊ। म हेली कि पटाटट म ठुलो खनि बगे किन गोमा हेली कि साह्रै त्यसले गर्छ छोड्नु।
के गर्नु त नि हेलिबाट
त्यो मान्छे भएको छैन, तर अब त त्यहाँ थाहा इन्डियाले पनि सिकिन इन्डिया पुगिसक्यो।
बाटो कति धेरै रुखहरू कति ल्याउँदै
माथिबाट झर्दै माथिको अरू रुख पनि झर्ला जस्तो कि,
हजुर
त्यहाँको त माथिको अरू रुख पनि झर्ला जस्तो छ कि,
त्यही त माथिको त अहिले त्यहाँ खोताले खोज्यो भने माथिबाट कमलङकै पहिरो आउन धेरै थर्काउन ऊ आइरहेको छ पहिरो।
माथिबाटै झर्छ झरिरहेको छ। त्यही त
अहिले त घाँटी त त्यहाँको फेरि नि धेरै ढुङ्गा त्यो भन्नु उँधो झाऱ्यो नि त पानी।
अँ
उयो परको
माथिबाट झन् कति कालो पो आइरहेको छ रहेछ त।
होइन है, अघिकै सेम।
त्यो अब त्यो कोइराको लेदो लिएर आइरहेको छ पुरै,
रुख त बिचमै रोकिहालेको
त्यो माथिबाट तल झारेर।
यो चाहिँ तान्यो फेरि नि उयो पर।
ला म हेर्नु त्यत्रो ठुलो रुख त आयो, लुचु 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 तान्छ। यो मुनि पनि होसियार गर्नुपर्छ, त्यो त यता धेरै खोताले माने भन्नु पर्छ झर्लामै जानु
यता त ढालेको छैन जस्तो छ, यता ढालेको छैन
भेटेको छैन।
यता अघि त ऊ पर पर परसम्म पुगेको नि खोला, त्यो चाहिँ घटेछ नि घट्नु त।
यता त झरेकै छैन। यहाँबाट त एउटा रुख डढेकै देखिँदैन।
छैन नि, तलबाट खोदालेर नि त्यसरी खोदाले भयो नि त।
त्यो उताबाट यता हान्यो, अब फेरि यहाँबाट यस्तो गरेपछि उता ऊ हो हेर रुख, आम्मो रुख रुख।
ऊ अघि त्यहाँको ल्यायो,
ला ल ल
त्यहाँ माथिको चाहिँ ल्याउनु पऱ्यो। ऊ यो माथिबाट हेर्न भएको
माथि रुख त्यहाँबाट पलायो बिचरा,
ल
ल
रुखै रुख
के गर्नु त अब, हेरेर बस्नु पाए उपाय छैन। एउटा हेलीले पटाटटाटट बगरै बगर हेर्नु जानु भने अब भोलितिर पो हेर्न आउँछ अरे,
भोलितिर आउँछ, भोलि आएर के काम।
के गर्नु अहिले कहाँतिर केही भइरहेको छैन, कोही त्यहाँ खोलाको छेउ फसिरहेको छ भने त स्वाट डोरी छोडेर उद्धार गर्नुपर्छ।
हजुर हो हजुर
अनि पो हो सरकार रहेछ है, के गर्दो रहेछ भन्छ, पालिका रहेछ नि केही पनि के।
गाउँपालिका रहेछ है। ऊ त्यो ढुङ्गा हेर्नु है त, हेर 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 त्यो कसरी तानेर आयो ऊ पर ऊ देख्यो।
तलै
ओ
आयो,
ऊ माथिबाट पनि आउनु लाग्यो,
माथि हल्लिरहेछ, यहाँ माथि हल्लिरहेछ नि,
मेरो भित्रमा उताबाट टोकटोको यता धेरै काट्यो, उता यता त्यहाँतिरको छेउको झन्डै घर बगाएन भने हेरै
काट्यो नि, कति काट्यो
बागाइन।
उता
तर त्यो छेउमा गएको अघि म हामी तिनैजना गएको, हाल्नु चाहिँ यस्तै रहेछ,
उताबाट यता बालुवा धेरै काट्यो भने त जान्छ त, काटेन छ है।
काटेको रहेनछ त। आह हेरेर आएको
त्यो काट्नेवाला चाहिँ समय घरको सरसामान चाहिँ निकाल्नुपर्छ क्या।
मान्छे त भाग्छ,
अचम्म त्यो रुख चाहिँ ढुङ्गै बस्यो है,
त्यो र सत्य केही न के होला।
त्यो अचम्म हो त्यो त, त्यो चाहिँ
तर रुख पनि ठुलो छ नि त त्यो त।
त्यो ल्यासिङ भन्ने चाहिँ हो क्या,
हजुर ठिङ्रे
सिङ चाहिँ थको सिङ भएर हो कि के घटे।
होइन होइन,
छ कतिजना छ तपाईँको लाइनमा?
खोइ मान्छेले म चाहिँ हेर्दै हेरेन, हेरेँ कि हेरेन कि मैले कराएको सुने कि सुनेन कि खै अघि आवाजै आएन भनेर।
भर्खर मान्छेले कहाँको खोला हो यो भन्दैछ, को हो यो, कता हो यो भन्दैछ, को हो यो?
त्यही त अनि
कति छ
हो यो भने बोटे हो, बोटे
टसी दिले लायो थामे साइड कि टसी लप्चा ताल सिसी सुनौ पेला थामे कि टसी लप्चा ताल सिसी सुनौ पे।
माथिबाट आएपछि अनि
हल्लाउँदैछ रुखहरू।
यो पुरै जान्दैन त्यो ढुङ्गाले बचाएको हो यो
त्यही त ढुङ्गाले बचाइरहेको छ,
त्यहाँ वाललाई त बच्यो।
नभए उयो आधी भाग जाने। त्यही त ढुङ्गाले छेकेर बसिरहेको छ। त्यही त मलाई नि आइसक्यो हो, मलाई भाग्दै भाग्दै सतर्क उठ्नु भइसक्यो।
आमो माथि माथि रुख त लिङ लिङ झर्दो रहेछ टोप औ त्यहाँ।
त्यहाँ पनि पहिरोले हेर्नु काटेको छ नि त्यहाँ।
काटेर
अपो हेर्न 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 माथि।
त्यसको रुख त
तलनिर जाने मात्रै माथि माथि फुवारी छ मान्छे हेर्नु त, पुरा जाऊँ कि नजाऊँ भनेर सोच्दै बसिरहेको छ।
ओ ल ल ल हेर न।
पुरै
राम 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 राम।
अबे ला ला ला
के हो त्यो अहिले पो ठुलो आयो कि के हो? खोतालेर हो कि
खोला के एकछिन बढ्ने जस्तो एकछिन घट्ने
बढेको होइन यो, त्यहाँ हलेकोले हो के हो त, त्यति नै हो।
यतिकै हो।
यति नै हो।
होइन। अनि त्यो पहिरो चाहिँ स्ट्रेट जाँदैछ नि।
होइन, खोतालेर हो। अहिले यहीँबाट पनि बग्दैछ नि त।
अहिले धेरै कम भएको छ यहाँ तल के थाल्यो।
त्यही त,
यहाँ पनि ढुङ्गा रहेछ त्यहाँ।
ढुङ्गा छ त्यहाँ,
त्यहाँ ठुलो ढुङ्गा रहेछ।
त्यही भएर बाँचिरहेको छ त्यहाँ पनि।
त्यहाँ खच्चरको बाटै छैन होला हौ त।
तलतिर हेर्न जाउँ लाइभमा।
कहाँ राङदिङ पुगेर आइसकेको म त।
मलाई दिनु न मोबाइल दिनु नि।
छ मेसेज
छैन रे एउटा उसको
डाटा गयो, डाटा गयो भने
आउँदैछ, यसो सकिन आँट्यो भनेर।
आउँदैछ आउँदैछ।
लक्ष्मीको बारीको छेउको उदेशको रुख त सबै सिद्धायो लगभग। त्यो जग्गा पनि तान्यो होला।
जग्गा तान्यो होला, तान्यो। त्यहाँ गाई पनि बाँधिरहेको थियो
त्यो मेरो गोरु हो, यता लिएको छ।
तपाईँको गोरु, अनि ल्याउनु पर्दैन त।
हजुर ल्यायो मैले अस्ति नै भयो।
ए होइन, अघि पनि अघि गइरहेछ, सानो सानो भएको छ, टन्नै रहेछ।
त्यही छ त्यो त अर्को चरणमा पो रहेछ त। त्यो दुईवटा बाछा
ए यो तयारी गरिरहेको कि त्यो पुरै पाखै आउँछ, पाखो आउने तयारी गरिरहेको।
त्यहाँबाट चाहिँ झारे।
आयो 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 आयो
हेर्नु ए त्यो ठुलो आयो है, ठुलो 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 ठुलो।
त्यही त,
ढुङ्गा भएर माथिबाट अब सपोर्टै गर्छ
तर त्यही थुप्रिरहेको छ नि त बगान।
हेर्न रुख त आम्मै,
कत्रो रुख आयो
यहाँ ल्याइ पुरा हेर्नु है।
आमामामामा फलहरू पनि चाहिन्छ हो।
ल कसलाई चाहिँ फाइदा हुन्छ त्यतिखेर दाउरा।
हात छोडेको चाहिँ यहाँ आइपुगेको त्यो
पुरै तास्छ
त्यो हेर्नु न,
कति हो कति
त्यही त,
ओ खोलाको कोही त दाउरा पो तान्दैछ होला फेरि।
यसमा चार पाँचवटा मर्छ त्यो तान्नु परेको
तान्छ नि कोही पागलहरू त,
अब कुनै त मान्छेले त्यो
कुनै त।
डोरी लाएर
सप्तकोशीमा दाउरा तानेर अस्ति बगेर आएको थियो एउटालाई
सप्तकोशीमा त्यो तान्दो रहेछ, त्यस्तो तिर जस्तो रहेछ है, तिर त छक्क हान्ने हान्ने तान्ने के।
उकालेर के यत्रो उकालेर
म तल
त्यही त।
आमामामा
हामी मान्छेलाई पायो भने आरामले।
अब यो तेर्सोको बाटो त पक्कै खच्चर हिँड्ने बाटो लाग्यो होला त। सूचना दिएर मात्रै खच्चर ल्याउनुपर्छ। अब बाटो त लाग्यो
अब त्यो त लाग्यो त्यो त
त्यहाँनिर
पक्कै पनि है।
लाग्यो।
पासेको छ।
ओ माथिबाट हेर्न, माथि हेर्न, आम्मो माथि हेर,
आमामा
माथि माथि कस्तो लामो लामो रुखहरू।
के अरे
अब त आउँदैन होला,
हेली पठाउ न हेली,
आउँदा आउँदैन
अब त आउँदैन होला।
ऊ त कति रुख लाग्यो बे।
माथि माथि
ओ सौबा हेलीले निरीक्षण गर्नु पर्दैन।
अहिले सबै गाउँबाट तर पश्चिमतिरको मान्छेले फोन गरेर आइदियो होला। पहिलो चिन्ने खाने
त्यही त नि होइन। अब हाम्रो यहाँ भन्नु तलतिर, तर अब त पुगेको इन्डिया पुगिसक्यो है,
कहाँ पुग्छ अहिले?
इन्डिया पुगेको छैन
अहिले ऊ चाहिँ पुग्यो होला, अब चाहिँ
मित्र गाउँमा
तल अलिअलि चाहिँ पुग्यो।
हो। अनि यो खोला मित्र गाउँ पनि पुग्छ, त्यसो भए खबर गर्नुपर्छ नि यो त।
आँधेरी त नाङ्छ।
अनि अघि मलाई माथि ठाउँमाबाट फोन गरेको, ठाउँमाबाट फोन गरेर 10 मिनटमा पो यहाँ खोला आयो भनेको अचम्म लाग्यो।
गरिसक्यो
त्यति छिटो
10 मिनटमा त आयो
10 मिनटमा आइहाल्यो।
तपाईँको लाइफ उसको गाउँभरि पुगिसक्यो।
हो।
सब हेर्दै हुन्छ।
मलाई पनि फोन आयो कसैले ल खला हेर्नु त अल्छी भन्नु म त यहाँ कुरो कुरो आउँदै सबै सबै यस्तो यहाँ बहिनी भन्दै हामीलाई बसेको त
मैले भ्याउ के भ्याउ करायो नि कराउनु त।
त्यही त।
एकछिनमा
थुप्रो टाइम भयो नि, इन्डिया पुगिसक्यो।
त्यो
रुख त कति लाग्यो दाइ, रुख त आमामा, रुख त यहाँ हाम्रो यसको मात्रै 1000 1500 भन्दा बढी लाग्यो।
आज
यहाँको त आधी गएछ अनि
त्यहाँकै लग्यो।
कति लाग्यो ल हाम्रो आँखा अगाडि यो पाक्कभरि रुख कति थियो यहाँ, यहाँको आधा कि
पाठोभरि रुख थियो, पाठो पुरै काट्यो।
अब खच्चरको बाटो नै लाग्यो। खच्चर अब विचार गरेर मात्र ल्याउ भन्नु है दाइ।
अब माथितिरको कति ल्यायो हामीले हेर्दै लिङ लिङ।
खोइ त्यहाँको उतिसभरि तपाईँ बगायो त छैन।
अहिले यहाँ जाँदैछ अहिले
यो यता के कहाँ छ यो?
यहाँको त्यत्रो ठुलो जङ्गल लागिहाल्यो,
यहाँ थियो त तल्लैसम्म
त्यो नथुने माथि लार्चमा थुनेछ कि अघि, त्यो थुनेर आउँदा पो यो भएको त अघि थुनेछ अघि, त्यो थुनेर आएपछि त्यस्तो भएको।
लप्चामा थुने रे। जोरसालेमा केही भएन होला है,
जोरसले खै
जोरसालेमा
तातो त गइहाल्यो नि जोरसलेको पनि।
टकटको मान्छे होइन हौ माथि गोम्पा त्यहाँको।
दुई लाइन पो छ हेर्न।
अघि त्यहाँबाट यस्तो छिटो जाँदो रहेछ कि
मान्छेको यहाँको अलिक माथि जाने, माथि अलिक माथि जाने, माथि माथि जाने र त्यस्तो त्यो सिस्टमै त्यही हो। अब तलको मान्छे यहाँ आउँदा उसले सास फेर्छ नि, यत्रो यहाँ अलिक माथि जान्छ।
पहिला हामी चाहिँ यहाँबाट माथि गुम्बा त्यो भाग्ने, गुम्बाको मान्छे चाहिँ फेरि गुम्बाबाट नै उँभो भाग्ने।
त्यो चाहिँ अघि भयो अरे।